नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ यो 2020 मा अब चाहिँ जसले पनि तपाईको इमो प्रोफाइल पिक्चर हेर्दाखेरि तपाईको इमो एकाउन्ट देख्ने छ, त्यो व्यक्तिले तपाईसँग डाहा गर्ने छ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि देश तथा विदेशदेखि आफ्नो श्रीमतीसँग अथवा आफ्नो इष्टमित्रसँग भिडियो कलमा कुरा गर्नको लागि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको यो इमो एप भित्र लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा। यदि तपाईले भर्खरै आफ्नो इमो एकाउन्टमा यो नयाँ गोप्य सेटिङलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा यो 2020 मा तपाईले एउटा यस्तो सपनामा पनि नसोचेको गोप्य काम इमोमा गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको इमो एकाउन्टमा यो गोप्य काम भएको देख्नेछ त्यो व्यक्तिले एकचोटि अवश्य नै तपाईसँग सोध्नेछ कि कसरी तपाईले यस्तो सोच्नै नसक्ने खालको गोप्य काम इमोमा गर्नु भएको छ, प्लिज मलाई पनि सिकाइदिनुस् भनेर त्यो व्यक्तिले तपाईसँग अनुरोध गर्नेछ। यदि तपाईले पनि यो 2020 मा इमोले ल्याएको यो धमाकेदार नयाँ गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
BEAUTIFUL र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू इमो भित्र लुकेको यो नयाँ गोप्य सेटिङको माध्यमबाट सोच्नै नसक्ने खालको गोप्य काम इमोमा गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा यो इमो एपलाई यहाँनिर अपडेट गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ तीनवटा धर्का रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको आफ्नो प्रोफाइल पिक्चर माथि टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो पेन्सिलको आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो प्लसको आइकनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईको मोबाइलको ग्यालरी यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो केटीको फोटो सेलेक्ट गर्छु र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ म्युजिक भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा म्युजिक सेट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो लभको म्युजिक सेट गर्छु र साथीहरू यति गरिसकेपछि इमोको यो नयाँ गोप्य सेटिङ चाहिँ अब तपाईको इमो एकाउन्टमा एक्टिभेट भइसक्यो र अब चाहिँ कुनै पनि व्यक्तिले तपाईको इमो प्रोफाइल पिक्चर चेक गर्दाखेरि त्यो अवस्थामा त्यो व्यक्तिले तपाईको इमो एकाउन्टको ब्याकग्राउन्डमा तपाईले अहिले भर्खरै जुन कुनै पनि फोटो राख्नु भएको छ त्यो फोटो तपाईको इमो एकाउन्टको ब्याकग्राउन्डमा देख्नेछ र सँगसँगै तपाईले जुन कुनै पनि गीत सेट गर्नु भएको छ त्यो गीत पनि त्यो व्यक्तिले सुन्नेछ। साथीहरू यो रहेको थियो इमोको नयाँ गोप्य सेटिङको बारेमा। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।